नमस्कार, म प्रतिमा। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। शीतलहरसँगै बढेको चिसोका कारण कपिलवस्तु लगायत तराईका जिल्लाको जनजीवन प्रभावित, सर्वसाधारणलाई आगोको सहारा। बाँकेको डुडुवा नालका गन्धर्व परिवारलाई निर्माण गरिएका घर हस्तान्तरणमा विवाद, गन्धर्वको नाममा बनेका घर अर्कैलाई दिन खोजियो। र इन्धनको कारोबार अमलेखगञ्ज डिपोबाट गर्न निगमले दिएको निर्देशनमा बारा र पर्साका व्यवसायी आक्रोशित, ढुवानी खर्च बढ्ने चिन्ता। अब पूरा समाचार। पछिल्लो समय बढ्दै गएको चिसोको कारण कपिलवस्तु सहित तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। विगत केही दिनदेखि बढ्दै गएको चिसोसँगै शीतलहर हुँदा लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, नवलपरासी, दाङ लगायतका जिल्लाको जनजीवन प्रभावित बनेको हो। चिसो बढ्दै गएपछि स्थानीय चोकचोकमा आगो तापेर बसेका छन्। शीतलहरका कारण राजमार्ग र सहायक मार्गमा बाक्लो हुस्सु लाग्दा सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने बाध्यता छ। चिसोका कारण सबैभन्दा बढी सडकमा हिँडडुल गर्ने सर्वसाधारण गरिब विपन्न वर्गले कष्ट भोगेका छन्। जिल्लास्थित विपद व्यवस्थापन समितिले जाडोबाट बचाउनका लागि स्थानीय तहलाई चोकचोकमा आगो बाल्न समेत आग्रह गरेको छ। कोरोना महामारीका बीच चिसो बढ्दै गएपछि थप सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। विक्रमसम्म 2061 सालदेखि बाँकेको डुडुवा नालमा बस्दै आएका 24 घर गन्धर्व परिवारलाई कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2075-76मा 10वटा आधुनिक घर निर्माण गरी हस्तान्तरण गर्यो। तर बाँकी रहेका गन्धर्व समुदायलाई आर्थिक वर्ष 2076-77मा निर्माण सम्पन्न भएका घर हस्तान्तरण गर्ने भनिए तापनि अहिले विवाद उत्पन्न भएको छ।
बाँकेको डडुवानालमा बस्दै आएका 24 घर गन्धर्व परिवारलाई कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2075-76मा 10वटा आधुनिक घर निर्माण गरी हस्तान्तरण गरेको थियो। तर आर्थिक वर्ष 2076-77मा बनेका 10 घर हस्तान्तरण गर्ने समयमा भने विवाद देखिएको छ। डडुवा नहर छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाले हस्तान्तरण गर्ने भनिएका घरहरू अन्य ठाउँमा व्यक्तिलाई दिन लागेको भन्दै विवाद देखिएको छ।
हामी 24 घरलाई घर दिन्छौँ भनेर हामीलाई आशै आशामा राख्यो सर। अहिले त हामीलाई तपाईँहरूले नै रे अन्त ओराकोलेलाई घर चाहिन्छ, 10 घर अरू 10 घरलाई वितरण गर्ने भनेर एक्कासी निर्णय आयो।
हाम्रो भनाइ के हो भने जसको चाहिँ जग्गा छ, जसको चाहिँ अलिकता बस्नको केही ठेगान छ भने त्यसलाई चाहिँ जनता आवासबाट घर पारियोस् र जसको वास्तविक छैन र त्यसलाई एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकारले त्यो एउटा निकाय बनाएर उसलाई आवासको व्यवस्था गराइयोस्।
कोहलपुरमा पुरानो र वास्तविक भूमिहीन आफूहरू रहेको भए पनि जनप्रतिनिधिले स्वार्थ राखेर अन्य व्यक्तिलाई घर हस्तान्तरण गर्न लागेको गन्धर्व समुदायका अगुवाको भनाइ छ।
हिजो गन्धर्व भने देखिएका त्यही डुरुवा खोलाको गन्धर्वहरूले मात्रै चिनाएको यो। आजसम्म त यहाँ कोही गन्धर्व भनेर कोही बैगार थिए, कोही बेकार थिए, कोही के थिए। आज यहाँको स्थानीय सरकार, यहाँको वडापालिका, यहाँको नगरपालिकाको स्थानीय सरकारले उहाँहरूले के गर्न खोज्नु भएको र यो हिजोको दिन हामी जस्तो गन्धर्वलाई देखाएर आज हुने खाने उहाँहरूले केही पैसा खाएर हो कि के गरेर हामीलाई यसरी ओझेलमा पारिरहनु भएको छ।
तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपियाँ लगानीमा 10वटा घर बनाई उपलब्ध गराएको र दोस्रो चरणमा 90,58,828 रुपियाँमा थप 10 घर निर्माण गरिएको नगरपालिकाको भनाइ छ। नगरपालिकाका अनुसार घरविहीन तथा अशक्त अपाङ्गहरूलाई हस्तान्तरण गर्ने तयारी भएकाले केही अन्य परिवार पनि समेटिएका छन्।
जसको चाहिँ घरबासको साँच्चीकै खाँचो छ त्यस्तालाई हेरेर दिने भन्ने हाम्रो भनाइ हो। त्यसमा एक दुईजना अरू पनि पर्न सक्छन्, वादी समुदायको पर्न सक्छ, अर्को एकदमै अपाङ्ग असहाय कुनै चाहिँ त्यस्तो एकदमै तिरपाल पनि टाँगेर एक दुईजना त्यसरी चाहिँ बसेका छन् भन्न चाहिँ सुनिएको छ। तिनको पनि अवस्था कहिलेदेखि आएका हुन्, त्यसको अवस्था के हो भन्ने कुरो बुझेर चाहिँ एक दुईजना अरू पर्न सक्छन्।
गन्धर्व समुदायका केही परिवारहरू निर्माणाधीन पक्की घरमा बस्दै आएका छन् भने केही परिवारहरू अझै पनि डडुवा नाला किनारमा बस्दै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
इन्धनको कारोबार अमलेखगञ्ज डिपोबाट गर्न नेपाल ओइल निगमले दिएको निर्देशनमा बारा र पर्साका व्यवसायीहरू आक्रोशित भएका छन्। अमलेखगञ्जबाट पेट्रोलियम पदार्थ ल्याउँदा ढुवानी खर्च बढी पर्ने भन्दै उनीहरूले निर्णय नसचिए आन्दोलनमा जाने बताएका हुन्। आन्दोलनका लागि भन्दै संघर्ष समिति पनि गठन गरेका छन्। माघ 3 गतेदेखि डिजेल पेट्रोलको कारोबार अमलेखगञ्ज डिपोबाटै गर्न ओइल निगमले व्यवसायीहरूलाई पत्राचार गरेको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइन निर्माण सम्पन्न भई डिजेल आयात हुँदै आएको छ। पाइपलाइन मार्फत डिजेल आयात गर्न थालेको झण्डै 1.5 वर्षपछि ओइल निगमले बारा पर्साका डिलरलाई अमलेखगञ्जबाटै पेट्रोलियम पदार्थ लिन भनेको हो। बाँकेमा कोरोना भाइरस संक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 की 80 वर्षीय वृद्धाको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। स्वास्थ्यमा समस्या आएपछि उहाँ पौष 26 गते नेपालगञ्ज मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। पौष 27मा कोरोना परीक्षण गरिएकोमा सोही दिन उहाँमा संक्रमण पुष्टि भएपछि भेरी अस्पतालको आइसोलेसनमा सारिएको थियो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको 148 किलोमिटर तमोर करिडोर सडक छिट्टै सञ्चालनमा ल्याउने तयारी थालिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले तमोर करिडोर सडकको अनुगमनलाई तीव्रता दिनुभएको छ। भविष्यमा विराटनगरको जोगमनीबाट भारतसँग, ताप्लेजुङको ओलाङचुङगोला भन्सारबाट चीनसँग जोड्ने तमोर करिडोरलाई छिट्टै निर्माण सम्पन्न गर्न मन्त्री नेम्वाङले निर्देशन दिनुभएको हो। पाँचथरको अम्मरपुरदेखि धरान चतरा मूलघाटसम्म अर्थात् तमोर करिडोर 148 किलोमिटर सडकले पूर्वी नेपालको हिमाल, पहाड र तराई जोड्नेछ। 6 अर्ब 23 करोड 49 लाख लागतमा बन्दै गरेको करिडोर 7वटा प्याकेजमा निर्माण भइरहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। शीतलहरसँगै बढेको चिसोका कारण कपिलवस्तु लगायत तराईका जिल्लाको जनजीवन प्रभावित, सर्वसाधारणलाई आगोको सहारा। बाँकेको डुडुवा नालका गन्धर्व परिवारलाई निर्माण गरिएका घर हस्तान्तरणमा विवाद, गन्धर्वको नाममा बनेका घर अर्कैलाई दिन खोजियो। र इन्धनको कारोबार अमलेखगञ्ज डिपोबाट गर्न निगमले दिएको निर्देशनमा बारा र पर्साका व्यवसायी आक्रोशित, ढुवानी खर्च बढ्ने चिन्ता। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।